के होला त?
अमेरिका अपरेसन गर्ने जारी।
मिरामार जाँदा हाम्रो खुसीका फ्यानहरू यति धेरै भेटिए, हेर्नुहोस् त। उनीहरू बच्चाहरूले खुसीलाई छोड्नै मानिरहेका थिएन।
छोड्न जाने नि बाबु, छोडौँ के? सो हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लग प्रीति स्वर्णकारमा। आज हामी चाहिँ हाम्रो खुसीहरूलाई, हाम्रो बिरालोहरूलाई चाहिँ लिएर जाँदैछौँ। यहाँनिर चाहिँ हामी लिएर जाँदैछौँ हस्पिटल। खुसी के भयो, के भयो, कता? ओइ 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 ओइ, डराएर यहाँ आइरहन्छ। अनि यतातिर प्रियन छ। यिनीहरूलाई चाहिँ हस्पिटल लिएर जाँदैछौँ हामी चेकअपको लागि। गाई चाहिँ कति गरेका छन् यिनीहरू। यता सर रेडी हुनुभएको छ। ढाका टोपीले कहिले छोड्दैन उहाँलाई चाहिँ। अनि अरू चाहिँ गइसकेका छन्, म चाहिँ यहाँ जुत्ता लाउँदैछु, स्यान्डल लाउँदैछु। छोडेर जान्छन् कि यिनीहरू चाहिँ छिटो छिटो तल। म चाहिँ यहाँ केटी मान्छेको यस्तो त हो नि होइन, सिँगार पटार गर्दा गर्दै टाइम जान्छ। राम्रै भएको भए त सिँगार पटार गर्नै पर्दैन थियो गाइस। नराम्रै भएपछि के गर्नु पर्यो? जाँदैछु। प्रियन्स त तल झरिसक्यो अनि म चाहिँ जाँदैछु। के कस्तो हुन्छ, बिल्लीहरूलाई लिएर हस्पिटल जाँदैछु। पुरा भिडियो हेर्नु होला। के भएको यस्तो गाइस, हामी चाहिँ बाहिर निस्किसक्यो। खुसी अहिले भाग्यो भने यस्तो गरिरहेको छु, डराइरहेको छु खुसी चाहिँ। जाँदैछौँ हामी चाहिँ। यहाँनिर चाहिँ खुसीहरू, खुसी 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 यहाँ डराइरहेको छ, कहाँ लिएर जाँदैछन् मलाई भनेर चाहिँ। उतै छोड्न जाने नि बाबु, छोडौँ के?
यति बेला चाहिँ हामी जाँदैछौँ पन्जिमतर्फ। पन्जिममा चाहिँ राम्रो हस्पिटल छ, सरकारी हस्पिटल भनेर चाहिँ त्यतातिर जाँदै थियौँ। अनि खुसीलाई चाहिँ अपरेसन गरिदिने, अब चाहिँ बच्चा नपाओस् भनेर चाहिँ खासमा हामी जान लागेको थियौँ। अनि बच्चाहरूलाई पनि चेकअप गराउनको लागि चाहिँ जान लागेको।
के होला त?
अमेरिका अपरेसन गर्ने जारी।
तिम्रो पनि गरिदिने हो कि अपरेसन?
नहीं।
बिरालो बेच्यो भने पैसा आउँछ अनि कार चढौँला के है? के गर्नु त अनि, कारमा नचढ्ने? केमा हिँड्ने त?
स्कुटीमा।
हाँ?
स्कुटीमा।
सधैँ स्कुटीमा हिँडेर हुन्छ? अरू कारमा चढे आउँछ। गाइस, यहाँ यसो बिरालो बेचेर पैसा के आउँछ अनि कार किनौँला भनेर मान्दैन, बरु स्कुटीमा हिँड्ने र यस्तो छ ताल। बौलायो प्रियन्स, बौलायो।
यति बेला पनि हामी हस्पिटलमा पुगिसकेका छौँ र हस्पिटलभित्र गइसके पछाडि चाहिँ कति धेरै त्यहाँनिर चाहिँ बिरालोहरू अनि कुकुरहरूलाई हस्पिटल लिएर आएको रहेछन्। अनि धेरै हेरिरहेका थियौँ हामीले चाहिँ। अनि यहाँनिर चाहिँ हजुरहरूलाई मैले देखाइरहेको छु, हामीले चाहिँ बिल्लीलाई चाहिँ भित्र लग्दैछौँ खुसीहरू र अनि उसको बच्चालाई चाहिँ प्रियन्सले चाहिँ सकि नसकी उठाउँदैछ। अनि यहाँभित्र गइसके पछाडि चाहिँ प्रियन्सहरू चाहिँ उता सोध्न गयो अनि खुसी चाहिँ एकदमै कराइरहेको थियो। अनि यहाँनिर चाहिँ टिभीहरू लागेको थियो एनिमल्सहरूको। अनि यहाँनिर चाहिँ एउटा कुकुरलाई चाहिँ भर्ना गरेको थियो, अक्सिजन लगाइदिइराखेका थिए। म त देखेर अचम्म परेँ कि मान्छेको जस्तै हस्पिटल। अनि बुझेको त हामीले त्यहाँनिर चाहिँ 2 महिना पुग्नु पर्दो रहेछ अपरेसन गर्नको लागि, 2-3 महिना पुगेपछि मात्र अपरेसन हुँदो रहेछ। अनि हामी चाहिँ फर्किहाल्यौँ। त्यसपछि चाहिँ 2 महिनापछि नै आउनु, त्यही पनि आमाको दुध चाहिँ सुक्नुपर्छ भनेर चाहिँ भनिसके पछाडि फेरि हामी खुसीहरूलाई फर्काएर उनीहरूलाई दुधहरू लिएर चाहिँ खुसीहरूको पाउडर दुधहरू लिएर चाहिँ फर्कियो। अनि फर्किसके पछाडि चाहिँ हाम्रो पन्जिम जाने काम पनि थियो, सानो काम थियो। अनि त्यहाँ पन्जिमतर्फ जाँदै थियो। अनि पन्जिममा चाहिँ एकछिन एकजना दाइलाई भेट्नुपर्ने थियो, उहाँलाई भेट्नको लागि चाहिँ हामी यहाँबाट चाहिँ निस्कियौँ। अनि निस्किसके पछाडि चाहिँ यहाँनिर मैले हजुरहरूलाई कस्तो राम्रो देखाइराखेको छु।
फाइनली यति बेला चाहिँ हामी हस्पिटल गएर जाँदै थियो। अनि फेरि प्रियन्सलाई यहाँ गार्डनमा खेल्न मन लाग्यो। यो चाहिँ मिरामार हो, मिरामार बिचको गार्डन हो। अनि त्यहाँनिर चाहिँ बिच छ, कति गइराख्नु है, जाँदा जाँदै वाक्क भइसक्यो। अनि त्यही भएर हामी चाहिँ उता बिचतिर चाहिँ गएको छैन। अनि यहाँनिर चाहिँ खुसीहरू यहाँ छ। खुसी खुसी यहाँ चरा कराएको सुनिरहेको छ, उसको त शिकार हो नि त। साह्रो लोट्ने हुन्छ नि अहिले। अब केही समय पछाडि चाहिँ हामी जान्छौँ घर।
के गरे सानो हो? वाह, लोट्यो होइन? कपडा फोहोर भएको छोरो, के गरेको छोरो यस्तो? तिमै बाबु यिनीहरूलाई दिनु त। कस्तो खेलाउनु मन गरेर यहाँनिर त।
अनि हामी त्यहाँनिर मिरामार गइसके पछाडि यो चाहिँ पन्जिमको एकदमै फेमस चर्च हो। यहाँनिर चाहिँ पानी हल्का पर्दै थियो। मिरामार बिचमा चाहिँ खुसीहरूलाई कति धेरै माया गरिराखेका थिए साना साना बच्चा बच्चीहरूले। एकछिन खेलेर प्रियन्स पनि एकछिन गार्डनमा खेल्यो। खेलिसके पछाडि चाहिँ हामी यहाँबाट चाहिँ जाँदै थियो। अनि यो चर्च चाहिँ मैले हजुरहरूलाई देखाएँ, कस्तो राम्रो चर्च छ। अनि फेरि त्यहाँबाट चाहिँ हामी बस पार्कतर्फ लाग्यो। हाम्रो सरको काम थियो, त्यो काम सकेर फेरि हामी बस पार्कतर्फ लाग्यौँ। अनि बस पार्क गइसके पछाडि त्यहाँको पनि काम सकिन आँट्दैछ। र यहाँनिर चाहिँ मैले हजुरहरूलाई देखाएँ, यो चाहिँ पन्जिमको एकदमै फेमस फुल। अनि काम सकिसके पछाडि अन्तिममा चाहिँ यो फुलहरू भेट्यो। अनि प्रियन्स चाहिँ यहाँ मस्ती गर्दैछ। अनि मैले पनि भिडियो बनाएँ। अनि यहाँनिर रातो फुलको बिचमा चाहिँ पहेँलो खालको फुल रहेछ क्या। अनि हेर्नु त मम्मी कस्तो राम्रो फुल छ भन्दै टिप्दै थियो। अनि मैले पनि टिपेँ। अनि टिपिसके पछाडि चाहिँ प्रियन्सले यसरी मलाई हातमा दियो। अनि दिइसके पछाडि चाहिँ मैले पनि यहाँनिर हातमा लिएर चाहिँ प्रियन्सको भिडियो बनाइदिइराखेको थिएँ। हेर्नु न कस्तो राम्रो फुलेको कि यो फुल है, कस्तो मन पर्यो मलाई चाहिँ। अनि यहाँनिर चाहिँ मैले पनि कानमा सिउरेँ, कानमा सिउरिएर म कस्तो देखेको छु। Thank you so much.